नमस्ते एभ्रिवान, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। र तपाई पनि यदि मोबाइलबाट हामीले कसरी भिडियोहरू एडिट गर्ने भन्ने विषयमा सोचिरहनु भएको छ, त्यस्ता भिडियोहरू खोजिरहनु भएको छ, तर भनेको जस्तो भिडियो तपाईले पाउनु भएको छैन भने आजको यो भिडियो तपाईको लागि सही भिडियो हो। किनभने मैले यो भिडियोमा एकदमै मोबाइल फोनबाट चाहिँ भिडियो एडिटका सामान्यभन्दा सामान्य कुराहरूलाई लिएर मध्यनजर गर्दै वान बाई वान टुल्सको एक्सप्लेन गर्दै भिडियोहरू बनाएको छु। सो तपाईको लागि एकदमै धेरै बेस्ट हुन सक्छ। नयाँ हुने साथीहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईले पनि केही थप नयाँ कुराहरू सिक्नुहोला। भिडियो एडिट सिकेर अबको यो डिजिटल दुनियाँमा धमाका मचाउनु होला। युट्युबबाट तपाईले पनि डलर कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई स्किलको आवश्यक पर्छ। सो त्यही स्किल मैले तपाईलाई अबको भिडियोहरूमा लिएर आउनेछु। सो सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी भिडियो एडिटको सिरिजतर्फ लाग्नेछौँ।
भिडियो एडिट सिक्नको लागि त सबैभन्दा पहिला हामीलाई एप्लिकेसनको जरुरत पर्छ। सो हामी सबैभन्दा पहिला यदि तपाईसँग भिएन एप्लिकेसन डाउनलोड छैन भने पहिला हामी डाउनलोड गर्न सक्छौँ। तपाई आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि माथि तपाईले सर्च बारमा भिएन भिडियो एडिटर भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ है। मसँग यहाँ इन्टरनेट अफ छ, म जस्ट इन्टरनेट अन गरिदिएँ। भिएन भिडियो एडिटर भनेर तपाईले माथि सर्च बारमा सर्च गरिसकेपछि तपाईकोमा यहाँ यो खालको एप्लिकेसन आउनेछ। सो सबैभन्दा पहिला त यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु है। तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको तपाईको एप्लिकेसनहरू तपाईले यहाँ पाउनुहुन्छ। र यो तपाईले गरिसकेपछि अब यहाँनिर जुन रहेको यो ओपन बटन छ, यो बटनमा तपाईले चाहिँ प्रेस गरेर जस्ट त्यसलाई के गर्न सक्नुहुन्छ, त्यो एप्लिकेसनलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि अब तपाईको यो तरिकाले माग्छ। तपाईको माथि सबैभन्दा माथि यहाँ तपाईले देख्न सक्नुहुन्छ, माथि यहाँनिरबाट स्किप भन्ने अप्सन छ। सो स्किपमा क्लिक गर्नुभयो भने तपाईको यहाँनिरबाट ब्याक भएर आउनेछ। त्यसपछि यहाँ तल तपाईले यहाँ हेर्नुहोला प्लसको आइकन छ, यहाँनिर प्लसको आइकन छ। सो तपाईले यो प्लसको आइकनमा तपाईले क्लिक गर्नु भइसकेपछि तपाईको यहाँनिरबाट देख्न सक्नुहुन्छ न्यू भिडियो भनेर यहाँनिरबाट के हुनेछ त, यो खालको तपाईको के हुनेछ, एउटा इन्टरफेस ओपन हुनेछ। सो अब हामी के गर्छौँ, यो न्यू भिडियो लेखेको अप्सनमा क्लिक गर्छु र म गट इटमा क्लिक गरिदिन्छु। गट इटमा क्लिक गरिसकेपछि अब हाम्रो के हुन्छ, ग्यालेरीमा तपाईसँग भएको हाम्रो ग्यालेरी खुल्छ। अब मैले एडिट गर्नुपर्ने मसँग केही फुटेजहरू छन्, केही भिडियो क्लिपहरू छन्। सो म यहाँनिरबाट एड गरिदिन्छु। जस्तै मैले यो फर्स्टको भिडियो एड गरेँ, त्यसपछि यो भिडियो एड गरेँ, यो भिडियो एड गरेँ, नर्मल्ली ऱ्यान्डमली अहिले यति एड गरेँ। त्यसपछि त्यहाँ तल एउटा नेक्स्ट लेखेको तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ नेक्स्ट लेखेको अप्सन छ, यहाँ देख्नुभयो होला लास्टमा है। नेक्स्ट लेखेको अप्सनमा तपाईँले जस्ट क्लिक गरिदिने। क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ हाम्रो यहाँनिरबाट जति पनि यहाँ तल देखाइरहेको छ यो सम्पूर्ण कुराहरू, यो भनेको हाम्रो टाइमलाइनहरू हुन्। यसमै हामी बेस रहेर काम गर्छौँ। यहाँ तल हाम्रा टुल्सहरू आइसकेका छन्। यहाँ टुल्सहरू तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ र यहाँ माथि तपाईँले चाहिँ पछि गएर भिडियो एक्सपोर्ट गर्दाखेरि तपाईँले एक्सपोर्ट गर्ने अप्सनहरू, त्यसपछि कहाँनिर गएर सेभ गर्ने र कुन क्वालिटीमा तपाईँले सेभ गर्ने अथवा कुन रेसियोमा भिडियो रेकर्ड गर्ने भन्ने सम्पूर्ण अप्सनहरू तपाईँले माथि देख्न सक्नुहुन्छ। सबैभन्दा माथि यहाँ तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिरबाट हामीले पहिल्यै गर्नुपर्ने भनेको हामीले फ्रेम चुज गर्नुपर्ने हुन्छ है। माथि ओरिजिनल लेखेको अप्सन छ। सो ओरिजिनल लेखेको अप्सनमा मैले क्लिक गरेँ भने यहाँनिरबाट तल यहाँनिरबाट हेर्नु त, यहाँनिरबाट विभिन्न किसिमका के के आए त, विभिन्न किसिमका फ्रेमहरू चाहिँ आए। जस्टमा यहाँ मलाई 16.9 को रेसियोमा छ। जस्ट म यसलाई क्लिक गरिदिन्छु। त्यसपछि यहाँनिर जुन यहाँ टिक मार्क लागेको अप्सन छ, सो यो टिक मार्क लागेको अप्सनमा मैले जस्ट क्लिक गरिदिएँ भने अब मेरो के भयो, माथि अघि ओरिजिनल लेखेको अप्सनमा 16.9 को रेसियोमा मेरो यो भिडियो अब के हुने भयो, एडिट हुने भयो। अब यहाँ तल मेरो टाइमलाइनमा के भइसकेको छ, भिडियोहरू मैले एड गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब यसलाई मैले आवश्यकता अनुसार एडिट गर्न सक्छु है। भिडियो थोरै लामो हुनसक्छ तर भिडियो एकदमै इन्फर्मेटिभ छ। मैले डिटेली सानो सानो कुराहरूलाई पनि समेटिएर चाहिँ एडिटिङ टुल्सको विषयमा तपाईँलाई जानकारी दिँदैछु। सो भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। अब तपाईँको यहाँनिरबाट विभिन्न किसिमका अप्सनहरूमध्ये अब हामीले नजानी नहुनुपर्ने अथवा बेसिकली सबैभन्दा पहिला जान्नुपर्ने केही अप्सन छ, तपाईँले यहाँ बुझ्नुहोला। जस्तै म तपाईँलाई यहाँ देखाउन चाहन्छु है, म यहाँनिरबाट यो सेप्स लिएर यहाँनिरबाट तपाईँले हेर्नुभयो भने एउटा यहाँ म्युजिकको अप्सन छ, अर्को भनेको हाम्रो प्लस भनेको टेक्स्टको अप्सन छ। कुनै पनि म्युजिकहरू राख्नु पर्यो, कुनै पनि साउन्डहरू राख्नु पर्यो भने हामीले यो म्युजिक लेखेको जुन यो अप्सन छ यो अप्सनबाट गर्न सक्छौँ। त्यसपछि गएर अब हामीलाई कुनै पनि टेक्स्टहरू लेख्नु पर्यो भने हामीले टेक्स्ट यो जुन हामीसँग यो टेक्स्टको यो जुन अप्सन छ यो टेक्स्टको अप्सनबाट गर्न सक्छौँ। कुनै पनि फोटो भिडियोहरू हामीलाई प्लस पछि एड गर्नु पर्यो भने यसबाट गर्न सक्छौँ। त्यसपछि यहाँनिर तल एउटा कुनै अझै हामीलाई केही कुराहरू थप्नु पर्यो भने त्यहाँबाट गर्न सक्छौँ। यहाँ एउटा हाम्रो साउन्डको अप्सन छ। यहाँनिरबाट साउन्डको अप्सनमा चाहिँ हामीले हाम्रो भिडियोको ओरिजिनल साउन्ड हाइड अथवा के गर्ने, हाइड गर्ने अथवा सो गर्ने, साउन्ड प्ले गर्ने नगर्ने, त्यो कुरा हामीले यहाँबाट मेन्सन गर्न सक्छौँ। अब जस्तै मैले अब यहाँनिर एउटा के अप्सन छ भने मेरो यहाँनिरबाट हेर्न पनि सक्नुहुन्छ है, यहाँनिरबाट तपाईँले देख्न पनि सक्नुहुन्छ। म तपाईँलाई यहाँ देखाइहालेँ। जुन यहाँनिरबाट चाहिँ प्ले गर्ने यो अप्सन छ, मैले यसमा थिच्दिएँ भने यो प्ले हुन्छ। मेरो भिडियो यसरी प्ले भइरहेको छ, मैले यसरी छोडिदिएँ। अब त्यसपछि अर्को भिडियोहरू यसरी आउँछ है। सरसर्ती अहिले के भइरहेको छ, मैले प्ले गरेर छोडिदिँदाखेरि के भइरहेको छ, साउन्ड आइरहेको छ है। अब मैले पज गर्न सक्छु, यहाँनिरबाट प्ले गर्न सक्छु, पज प्ले दुवै गर्न सक्छु। अब मैले के गरेँ त, जस्तै मैले यसमा क्लिक गरेँ। अब मलाई के गर्नु छ, जस्तै यो भिडियोको थोरै सबैभन्दा पहिला यहाँ तल स्प्लिट भन्ने अप्सन छ, यी कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। जस्तै अब मलाई के गर्नु पर्यो भने मसँग यहाँ भिडियो छ है, जस्तै म तपाईँलाई यहाँ देखाउन चाहन्छु, भिडियो छ मसँग। यहाँनिरबाट तिनवटा भिडियो मैले यसमा तिनवटा चारवटा भिडियो मैले एउटा दुईवटा तिनवटा गरेर चारवटा भिडियो जम्मा मैले यसमा एड गरेको छु।
मलाई जस्तै मैले भिडियो प्ले गरेर हेरेँ है, मलाई यो भिडियो प्ले गरेर हेरेँ, जस्तै ठ्याक्कै यहाँभन्दा जुन अब मैले जुन यताको भाग चाहिँ जुन यो मेरो एउटा यो जुन यो स्केलिङ छ, यो सेतो धर्का भनेको हाम्रो स्केलिङ हो, तपाईँले देख्न सक्नुहुन्छ यो सेतो धर्का। अब के गर्न सक्यो त, यो सेतो धर्का भनेको हाम्रो टाइमलाइन हो। यो सेतो धर्काभन्दा यताको भिडियोहरू चाहिँ मलाई चाहिँ डिलिट गर्नु पर्यो अथवा उडाउनु पर्यो र यताको भिडियो मात्रै चाहिँ अब सुरुमा राख्नु पर्यो भने अब भिडियो हामीले टुक्र्याउनु पर्ने हुन्छ। टुक्रा गर्नको
लागि यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ एउटा के छ, स्प्लिट भन्ने अप्सन छ है। स्प्लिट भन्ने अप्सनले के गर्छ, टुक्रा बनाउने काम गर्छ। त्यसकै यतापट्टि के छ, डिलिट भन्ने अप्सन छ, जुन स्प्लिट गरेर टुक्राएको भाग भिडियो के गरिदिन्छ, त्यसले डिलिट गरिदिन्छ। जस्ट हामी गरेर हेरौँ। अब मैले जस्तै प्ले गरेर हेरेँ, मलाई यहाँनिरबाट ल टक्क पज गरेँ। अब यहाँबाट चाहिँ यता लेफ्ट साइडको भाग मलाई डिलिट गर्नु पर्यो। सो यो भिडियो त एउटै छ, अब यो भिडियोलाई हामीले दुईवटा बनाउनु पर्ने हुन्छ। स्प्लिट लेखेको तल यो जुन अप्सन छ यसमा मैले जस्ट क्लिक गरिदिएँ। त्यसपछि हेर्न सक्नुहुन्छ यतापट्टिको भिडियो एउटा भयो, यतापट्टिको भिडियो अर्को भयो। अब मलाई चाहिने भनेको यो भिडियो मात्रै हो। सो मैले यतापट्टिको भिडियोमा यसरी क्लिक गरिदिन्छु। यहाँ तपाईँले डिलिट भन्ने यहाँ छेउमा तपाईँले अप्सन देख्न सक्नुहुन्छ, डिलिट डुप्लिकेट है। मैले डिलिटमा जस्ट क्लिक गरिदिएँ भने के भयो, त्यो भिडियो यहाँबाट डिलिट भयो र अब यहाँबाट मात्रै सुरुवात भयो हो। यसरी सुरुवात भयो। अब के आयो, नेक्स्ट भिडियो आयो। हो, यही तरिकाले स्प्लिट गर्ने अथवा भिडियोहरू तपाईँले आवश्यकता अनुसार काट्नको लागि दुईवटा तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। एउटा भनेको स्प्लिट, जुन मैले यहाँ भनिहालेँ, स्प्लिट गर्न सक्नुहुन्छ। अर्को भनेको त्यसमै क्लिक गरेर यहाँ ट्रिम भन्छ, यसमा हामीले यसरी माउसहरू ड्र्याग गरेर आवश्यकता अनुसार भिडियोहरू काट्न सक्छौँ। त्यो कुराहरू हामी वान बाई वान पछि पछिका भिडियोहरूमा सिक्दै जान्छौँ। यो भनेको एउटा ट्युटोरियल हो। आज हामी पहिलो दिनमा छौँ, फर्स्ट तरिकाले सामान्य बेसिक कुराहरू सिक्दैछौँ। यहाँ तपाईँले अब सिक्नुपर्ने केही टुल्सहरू छन्, म तपाईँलाई त्यो कुरा बताउँछु। यहाँनिर एउटा हामीसँग रिडो र अर्को भनेको अन्डो भन्ने दुईवटा अप्सन छ। यहाँ हेर्नुहोस् त है, यहाँ हेरेर बुझ्नु होला है। यहाँनिर मैले तपाईँलाई देखाएँ, एरोबाट तपाईँलाई मैले देखाउँदैछु, एउटा रिडो र अर्को अन्डो भन्ने अप्सन छ। जस्तै अब हेर्नु है, मैले के गरेको थिएँ त अघि यतातिर लेफ्ट साइडको भिडियोहरू काटेर फालिदिएको थिएँ। मलाई फेरि त्यो चाहियो भने अब मैले यतापट्टि साइडको जुन यो रिडो लेखेको अप्सन हामीसँग जुन अब हामीले यो यतापट्टि जुन रिडो छ यतापट्टि अन्डो छ, त्यो मैले जस्ट यतापट्टिको अप्सनमा क्लिक गरिदिएँ भने अब के हुन्छ, यहाँनिरबाट अब त्यो के भयो, अन्डो भयो, अन्डो भयो। हेर्नु त, अघि मैले काटेर दुईवटा बनाएको फेरि आयो कि। अब मैले फेरि मलाई चाहिएन रिडो, यतापट्टि जुन राइट साइडको अर्कोमा क्लिक गरेँ भने फेरि त्यो हटाउन पनि सक्छु। भनेपछि बाइचान्स मैले झुक्केर डिलिट गरेँ, जस्तै के गर्नुपर्ने थियो, मलाई यो दुइटै चाहिने थियो, बाइचान्स मैले के गरेँ झुक्केर यसरी डिलिट गरी पठाएँ हो। डिलिट गरेँ भने त त्यो क्लिप त मलाई फेरि चाहियो, फेरि त्यस्तो केसमा चाहिँ अब मैले रिडो गरेर के गर्न सक्छु, फेरि सजिलै त्यो क्लिपलाई ल्याउन सक्छु। यति तपाईँले बुझ्नुहोला।
यहाँनिर यदि तपाईँलाई अब फुल स्क्रिन गरेर हेर्न मन लाग्यो भने यहाँनिरबाट तपाईँले फुल स्क्रिन गरेर हेर्न सक्नुहुन्छ। यसरी हामीले क्लिक गऱ्यौँ भने हाम्रो जुन फुल स्क्रिन हुन्छ, सो यसलाई हामीले यसरी फुल स्क्रिनमा पनि हामीले हेर्न सक्छौँ है। अब जस्तै यति गरिसकेपछि अब मैले अर्को भने जस्तै यहाँ ट्रिम मैले अघि भनेको थिएँ स्प्लिट गरेर पनि भिडियोलाई काट्न सक्छौँ। अदरवाइज जस्ट यो भिडियोमा एकचोटि क्लिक गऱ्यौँ भने यहाँ साइडमा एउटा एरोहरूको यो जुन सानो यो एरोको अप्सन आउनेछ, यो एरोमा हामीले थिचिराख्यौँ भने र यतापट्टि माउस हामीले हातले यताउता तान्यौँ भने चाहिँ लतार्यौँ भने त्यो ट्रिम हुन्छ। जति आवश्यक पर्छ त्यति भिडियो हामीले जस्ट यसरी पनि के गरिदिन सक्छौँ, आफूलाई आवश्यक परेको के गर्न सक्छौँ, आवश्यक परेको मात्रै हामीले राख्न सक्छौँ। जस्तै अब मानौँ, जस्तै मैले अब यो एउटा फर्स्ट सिनको भिडियोहरू प्ले गरेर यहाँ देखाएँ। अब के गरेँ, एकैचोटि यो क्लिप नभएर मलाई यो क्लिप चाहिँ देखाउनु पर्नेछ, यो क्लिप देखाउनु पर्नेछ। अब यो बिचको भिडियोभन्दा यतापट्टि अगाडि कसरी ल्याउने त्यसको लागि सिकौँ। जस्तै अब यो थर्डको भिडियोमा हामी थिचिराख्छौँ, थिचिराखेपछि यताउता सार्न मिल्ने अप्सन आउँछ। सो मलाई यो क्लिप सेकेन्डमा चाहिएको छ, सेकेन्डमा गर्न सक्छु, या मलाई फर्स्टमा चाहियो, मैले थिचिराखेर त्यसलाई के गर्न सक्छु, जस्ट फर्स्टमा मैले ल्याउन सक्छु। हेर्नुहोस् त, मेरो त्यो क्लिप अब के भयो, फर्स्टमा आयो हो, त्यो क्लिप मेरो फर्स्टमा आयो। अब त्यसलाई मैले आवश्यकता अनुसार के गर्न सक्छु, युज गर्न सक्छु। यताउता हामीले क्लिप पनि ड्र्याग गर्न जान्यौँ है। अब यति गरिसकेपछि अब यहाँनिरबाट तल केही अप्सनहरू छन्, फिल्टरका अप्सनहरू छन्। अब मलाई यो क्लिप चाहिएन, जस्ट मैले डिलिट गर्न सक्छु। अब मेरो के भयो, जस्तै मैले लास्ट क्लिप पनि डिलिट गरेँ है, जस्तै यो पनि डिलिट गरेँ। अब के भयो, मेरो कति सेकेन्डको भिडियो छ त्यो कुरा मैले यहाँबाट सजिलै हेर्न सक्छु। मसँग कति सेकेन्डको भिडियोहरू छ त्यो कुरा हाम्रो यहाँनिरबाट एभाइलेबल हुन्छ, कति सेकेन्डमा प्ले भइरहेको छ त्यो कुरा यहाँ देखिन्छ है। अब जस्तै मैले यसलाई प्ले गरेर हेरेँ भने के भयो, मेरो छोटो भयो। अब मलाई क्लिपहरू एड गर्दै जानु पर्यो भने यता साइडमा प्लस लेखेको जुन अप्सन छ है, यो प्लस लेखेको अप्सन छ, जस्ट यसमा हामीले क्लिक गरेर अब के गर्न सक्छौँ, आवश्यकता अनुसारको फेरि अर्को अर्को भिडियो क्लिपहरू हामी के गर्न सक्छौँ, थप्दै जान सक्छौँ। नेक्स्टमा क्लिक गऱ्यो भने थपिन्छ, देख्न सक्नुहुन्छ। मैले यो प्ले गरेँ। अब हेर्नुहोस् त, मैले सुट गरेका नर्मली तपाईँलाई सिकाउनका लागि सुट गरेका केही भिडियो क्लिपहरू यहाँ मैले देखाइरहेको छु। यो भयो भिडियो सक्यो। नर्मली यसरी के भइरहेको छ, सुट भइरहेको छ। तपाईँले यो कुरा बुझ्नु पर्यो है। यति कुरा बुझ्नु भइसकेपछि अब नर्मली हामीले यसमा आवश्यकता परेको टोनहरू हामीले राख्न सक्छौँ, विभिन्न किसिमका साउन्ड इफेक्टहरू राख्न सक्छौँ, ट्रान्जेक्सनहरू हामीले राख्न सक्छौँ, विभिन्न किसिमका फिल्टरहरू हामीले युज गर्न सक्छौँ, भोल्युमलाई प्लस माइनस हामीले गर्न सक्छौँ। ती कुराहरू म तपाईँलाई नेक्स्ट भिडियोमा सिकाउने छु। सो तपाईँलाई आजको भिडियो मन पर्यो, बेसिक कुराहरू मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहने छु। फुल ट्युटोरियल तपाईँलाई क्यापकटको पनि मैले पछि सिकाउने छु। सो तपाईँलाई नयाँ नयाँ कुराहरू सिकाउँदै जानेछु। सो तपाईँले अर्को भाग हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो सब्सक्राइब गरिदिनु होला र एउटा मिठो कमेन्ट गरिदिनु होला। हामी अर्को यस्तो भिडियोमा फेरि भेट्नेछौँ।